आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको घन्टी थिच्न नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल भाद्र २१ गते सोमबार, इस्वी सम्वत सेप्टेम्बर ७ तारिक सन् २०२०, श्री शाके १९४२, नेपाल सम्वत ११४०, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। वर्षा ऋतु चलेको छ। चान्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पितृपक्ष चलिरहेको छ। सौरमान अनुसार आज शुद्ध आश्विन कृष्ण पितृपक्षको पञ्चमी तिथि रहनेछ। आज भरणी नक्षत्र विस्कुम्बादि योगमा ध्रुव, कर्णमा गर, आनन्दादि योगमा चर रहनेछन्। सूर्य सिंह राशिमा, चन्द्रमा आज पनि मेष राशिमै रहनेछन्। आज दिनमान 31 गति 15 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 5:46 मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:16 हुनेछ। आज सोह्र श्राद्धको पञ्चमी तिथि हो। पञ्चमी तिथि आज साँझमा 6:28 रहनेछ। दर्शकवृन्द, र यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि। आज समय शुभ छ। प्रयत्न गर्दा लक्ष्यमा पुगिनेछ। मेहनतको प्रतिस्पर्धाको दौड जित्न तपाईँले सक्नुहुनेछ। भौतिक साधन जुट्नेछ र दिगो फाइदा हुने काम सुरुवात हुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईँ सफल हुनुहुनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ, तर हठ गर्ने बानी तपाईँले आज त्याग्नै पर्नेछ। गरिएको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खिर अर्पण गरेमा राम्रो हुनेछ भने कामहरू समयमा नै सम्पन्न हुनेछ। अब दोस्रो राशि वृष राशि। समय शुभ छैन। पछिका लागि फाइदा हुने भए पनि सोचेको परिणाम तत्काल प्राप्त हुने छैन। अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। पढाइ लेखाइमा पनि समय दिन सकिने छैन। व्यवहारमा समेत सोचको फाइदा अरूले उठाउन सक्नेछन्। स्वास्थ्यमा देखिएको समस्याले कमजोरीले काममा समेत तपाईँलाई बाधा उत्पन्न गराउन सक्छ। धैर्यताका साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सकिनेछ। आज पूर्व दिशाको यात्रामा नजानुहोला। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनुहोस् र प्रत्येक बिहान भगवान शिवको दर्शन गरी शुक्रबार शिवलिङ्गमा साबुदाना अर्पण गर्दा राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। आज पनि समय शुभ छैन। आत्तिने बानीले काममा समस्या निम्त्याउन सक्छ। हातमा आएको मौका गुम्न सक्ने देखिन्छ। बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा परिने सम्भावना देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्नेछ। विचार सम्प्रेषण गर्न केही समय पर्खनु नै बुद्धिमानी हुनेछ। स्त्री गर्नेहरूले सताउन सक्छन्। पहिलेकै काम दोहोर्याउनु पर्ने स्थिति पनि आज नआउला भन्न सकिन्न। अध्ययनमा त्यति समय दिन सकिने छैन। मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन् भने तपाईँले धारण गर्ने रत्न पटना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवता अर्थात् कुलदेवताको दर्शन र पूजा, हनुमानजीको दर्शन गर्नाले तपाईँको ग्रह पीडा कम हुनेछ भने प्रत्येक दिन बिहानै देवी लक्ष्मी र दुर्गाको दर्शन गरी गणेशलाई रातो फुल अर्पण गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ। तपाईँको मनोकाङ्क्षा पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि। आज समय मध्यम खालको छ। बेलामा होस नपुर्याउँदा केही अप्ठ्यारा चुनौती आउन सक्छन्। आक्षेप लगाउनेहरू पनि सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै मात्रामा भेटिनेछन्। फाइदाका पछि लाग्दा आफ्नै धनमाल गुम्न सक्नेछ। साथीभाइसँग असमझदारी बढ्न सक्नेछ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्ने समय रहेको छ। अवसरको खोजीका लागि केही दौडधुप अवश्य गर्नुपर्नेछ। काममा लगानी अनुसार फाइदा निकै कम हुनेछ। कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन् भने तपाईँले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा राम्रो हुनेछ।
यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खनको भोग दिँदाखेरि एकदमै राम्रो हुनेछ। तपाईँको मनोकांक्षा मनोकामना पूर्ण हुनेछ। अब पाँचौं राशि सिंह राशि। आज समय खराब छ। व्यवसायमा खर्च बढ्नेछ। नियमको पालना गर्न निकै कठिन हुनेछ। अरूका काममा समय बित्न सक्छ। विविध चुनौतीको सामना गर्नुपर्ने आजको समय रहेको छ। अलमलले मन खिन्न रहनेछ, तापनि प्रयत्न गर्दा केही काम बन्नेछ। धेरैलाई फाइदा हुने काम सम्पादन गर्न सक्नुहुनेछ। श्रम पूर्ण समर्पित हुँदा पनि कामको मूल्य नपाइने परिस्थिति आउनेछ। अस्वस्थताका बावजुद जिम्मेवारी भने थपिएर जानेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन् भने तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा, शनिबार विष्णुको पूजा गरी पिपलमा जल चढाउँदा लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्य नारायणको दर्शन गरी रातो गुलाब हनुमानजीको चरणमा अर्पण गर्दा राम्रो हुनेछ। तपाईँको स्वास्थ्य सुमधुर सम्बन्ध बलियो हुनेछ। अब छैटौँ राशि कन्या राशि। आज समय शुभ छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सक्नुहुनेछ। साझेदारी तथा सट्टापट्टामा विशेष लाभ मिल्ने समय रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका काम बढ्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा हुनेछ। सोचेभन्दा बढी तपाईँले आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन् भने त तपाईँ धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउने र गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ। हरेक बिहान भगवान गणेशको दर्शन गरी दुर्गा देवीलाई सेतो चामल अर्पण गर्दाखेरि राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। आज स्वास्थ्य राम्रो रहनेछ। रमाइलो यात्रा गर्ने अवसर जुर्नेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा जगाउनेछ। कामको चापबाट फुर्सद पाउनुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। भौतिक साधन जुट्नुका साथै आय आर्जन राम्रै रहनेछ। अतिथिका रूपमा आज तपाईँले सम्मान प्राप्त गर्नुहुनेछ। तुला राशिका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पतिको मन्त्र जप गरी समयलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार लक्ष्मी देवीको पूजा गर्नाले लाभ मिल्नेछ। यस्तै भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउनु भएमा पनि तपाईँले आँटी ताकेका कामहरू सजिलै सम्पन्न हुनेछन्। अब आठौँ राशि वृश्चिक राशि। समय शुभ तथा दिन राम्रै रहनेछ। नयाँ तथा पुराना साथीहरूसँगको समय राम्रैसँग बित्नेछ। तपाईँलाई आज अनपेक्षित ठाउँबाट तथा स्रोतबाट धन लाभ हुने सम्भावना पनि देखिन्छ। मानसिक रूपमा भने तपाईँलाई कामका कारण केही तनाव झेल्नुपर्ने अवस्था आउनेछ। जीवनसाथीसँगको सम्बन्धमा थप नयाँपन मिल्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। साझेतिर साथीभाइसँग सन्तुलित व्यवहार गर्नुपर्नेछ। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने र मन्त्र जप गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुको मन्दिरमा तुलसी रोपण गर्नुहोस् र व्यापारी महानुभावहरू हुनुहुन्छ भने यात्रा गर्नु पूर्व श्रीराम स्तुति पाठ गर्दा निकै राम्रो हुनेछ। अब धनु राशि। समय खराब रहनेछ। साथीहरूसँग अनावश्यक कुरामा विवाद हुन सक्छ। तुरुन्तै आवेशमा आउने बानीले समस्यामा पर्न सक्नेछ। आर्थिक रूपमा आजको दिन लाभदायक रहने समय रहेको छ। अन्य हिसाबले पनि आजको दिन तपाईँका लागि लाभदायक नै रहनेछ, फाइदाजनक नै रहनेछ। मेहनतले नाम दाम र इनाम तपाईँलाई दिलाउन सक्छ। साँझदेखि आय स्रोत बढ्नेछ। स्रोत साधन जुट्नाले कर्मको उचित फल प्रतिफल प्राप्त हुनेछ। धनु राशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि अर्थात् धनु राशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान र गुरु मन्त्र जप गर्ने बानी बसाल्दा राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाई मिठाई अर्पण गरेर केसरीको टीका आफूले लगाउँदा परिवारमा शान्ति छाउनेछ। अब दशौं राशि मकर राशि। आज पनि समय शुभ छैन। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने यही बेलामा आय स्रोतका बाटाहरू साँगुरा हुनेछन्। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटामा लाग्ने योग रहेको छ। खानपानमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिएको छैन। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परेको अनुभूति हुनेछ।
आफन्त तथा दिदीबहिनीसँग साना साना कुरामा मनमुटाव बन्नेछ। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुनु भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुल साथमै लिएर जाँदा राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। आज समय उपयुक्त छ। साथीभाइ तथा आफन्तसँगै रहेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुट्नेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा पहिले गरेका लगानीबाट मनग्गे धन लाभ हुने योग देखिन्छ। दमदार बोलीको प्रभावले नसोचेको कामहरू हुने तथा सबैले तपाईँको तारिफ गर्नेछन्। न्यून श्रमबाट मनग्गे आम्दानी गर्न सक्ने समय आज रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिने समय रहेको छ। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन् भने तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन, असहाय व्यक्तिहरूलाई वस्त्रदान गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बाली महत्त्वपूर्ण काम गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले गर्न खोजेका कामहरू सजिलै सम्पन्न हुनेछन्। राशिफलको अन्त्यमा मीन राशि। आज पनि समय अत्यन्तै खराब छ। शरीरमा कमजोरी अनुभूति हुनेछ। लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ। स्वास्थ्यका लागि आहार विहारमा निकै सजग हुनुहोला। पहिलेका समस्या दोहोरिनाले पनि अलमल बढ्न सक्नेछ। समयको तालमेल नमिल्दा योजना सम्पन्न हुन कठिन पर्नेछ। जोखिमपूर्ण अथवा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्नेछ। प्रत्यक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने पनि आज समय रहेको छ। मीन राशिका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले ग्रह पीडा कम गर्न तथा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन एवं पूजा गर्नुपर्नेछ। यस्तै विष्णु भगवानलाई केसरीको टीका अर्पण गरेर आफूले पनि लगाउनुहोस् र लक्ष्मी देवीलाई गुडियो प्रसाद अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। दर्शकवृन्द, रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज चन्द्रमा मेष राशिमा छन्, त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज सोमबार परेकाले सोमबार पूर्व दिशाको यात्रा गर्न हुँदैन। यदि बाध्यता नै छ भने धार्मिक उपाय अपनाएर मात्रै यात्रा प्रारम्भ गर्नुपर्नेछ। शुभ बेलामा अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्नुहोला। साथै पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्रीको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम, ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:46 देखि 7:16 अमृत बेला रहनेछ। यो बेला सबैभन्दा राम्रो बेला हो। बिहानमा 7:16 देखि 8:46 काल बेला रहनेछ। यो सबैभन्दा खराब बेला हो। यसै गरी बिहानमा 8:46 देखि 10:16 शुभ बेला रहनेछ। यो नयाँ कामको थालनीका लागि एकदमै राम्रो बेला रहेको छ। यसै गरी बिहानमा 10:16 देखि 11:46 रोग बेला रहनेछ। बिहानमा 11:46 देखि दिनमा 1:16 उद्वेग बेला रहनेछ। यसै गरी दिनमा 1:16 देखि 2:46 चर बेला, दिनमा 2:46 देखि 4:16 लाभ बेला रहनेछ। यो बेला भनेको आर्थिक कारोबारका लागि महत्त्वपूर्ण बेला रहेको छ। यसै गरी दिनमा 4:16 देखि 5:46 पुनः अमृत बेला रहनेछ। यो बेला पनि सबैभन्दा राम्रो बेला हो। तपाईँ जे काम गर्दै हुनुहुन्छ यो अमृत बेलालाई समातेर मात्रै गर्नुहोला। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ जे काम गर्दै हुनुहुन्छ, आज जे काम थालनी गर्नुहुन्छ त्यो शुभ लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। आज तपाईँ घरमा नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, कुनै शुभ कार्यक्रम गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कामहरू गर्नका लागि अमृत बेला पार्नुहोला। अब आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण निर्णय, नयाँ कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्र गर्नुहोला। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, शुभ साई, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे जानकारी र चर्चा यति नै। आज उल्लेख गरेका राशिफल राम्रो अथवा नराम्रो, नकारात्मक अर्थात् सकारात्मक जे जस्तो रहे तापनि तपाईँ आफ्नो कामप्रति निष्ठावान हुनुहोला, निष्ठापूर्वक आफ्नो काम गर्नुहोला, मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। आजको शुभ साई, शुभ लाभ, अमृत बेला र राहुकाल बाहेकको समयलाई विशेष ख्याल गर्नुहोला, उपयोग गर्नुहोला।
भिडियोमा सहयोग गर्ने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा यस्तै राशिफल लगायत अन्य जानकारीहरू लिएर आउनेछु। भोलि राशिफलसँगै भेट्ने नै छु। आजलाई बिदा दिनुहोस्। तपाईँको बाँकी बल शुभ रहोस्, तपाईँको आजको दिन शुभ रहोस्, तपाईँको कार्य सफलतापूर्वक सम्पन्न होस्, तपाईँको यात्रा सफल रहोस्। नमस्कार।